अनि मैले नबुझेको कुरा भए तपाईँ हाम्रो बाउको के नातेदार हुनुहुन्छ कि पहिलेदेखि चिनजानको थियो कि, त्यही भएर म तपाईँलाई यसो कन्फ्युज भएँ कि।
अब बाउको नबुझेको कुरा सोध्ने भनेको चाहिँ राम्रो हो क्या बाउ। तर म चाहिँ तपाईँको बाउको नातेदार पनि होइन, केही पनि होइन। हेर्नुहोस्, म चाहिँ यसै व्यवहारिक रूपमा हिँड्ने मान्छे। हेर्नुहोस्, अब घुम्दै फिर्दै गर्दाखेरि यहाँ यो गाउँमा आइएछ। अनि तपाईँको बाउले यसो दाउरा टिप्दै रहेछ, ट्याक्कै भयो। त्यसपछि चाहिँ अब म पेट पाल्नको लागि चाहिँ यसो झारफुक गर्ने काम पनि गर्छु बाउ। हेर्नुहोस्, अनि चाहिँ उहाँले चाहिँ मेरो घरमा छोराबारीको मोती बिग्रियो कि के बिग्रियो बाउ, ट्याक्कन टुकन भइरहन्छ, यसो जानु पर्यो भन्नुभयो।
ए
अनि त्यसपछि ट्याक्कै यहाँको
भनेपछि कुरा यस्तो भयो, मती हाम्रो बिग्रिया होइन, तिनका ससुर बुहारीको बिग्रिया छन्।
यस्तो बाउ।
त्यो स्वास्नी के स्वास्नी पनि के भन्नु त्यसलाई, त्यो जब यहाँ आयो नि तब त्यहाँदेखि मेरो घरै लाता लिङ्ग बनाएको छ त्यसले। हेर्नुहोस्, हुँदा खाँदा मेरो सोझो आमालाई पनि ससुर बुहारी मिलेर निकालिदियो, म थिएन यहाँ।
राम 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 राम, आमालाई पनि निकाल्यो। तपाईँ चिन्तै नगर्नुहोस्। अब यो घरमा म आएँ, अब सबै ठिक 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 हुन्छ बाउ। बरु भोक लाग्यो बाउ।
ल आज घरमै जाउँ ल।
ल ल ल, पहिला चाहिँ यसो पेटको नखाएको पनि थुप्रै दिन भयो।
यस्तै हो, यस्तै हो, के अन्त अब।
बुढेसकालमा
ल यता बस्नु भयो, यता बस्नु। बा बस्नु यता। खै अन्त ए अन्त
हजुर।
केही खानेकुरा बनाएको छ क्या? बालाई भोक लागेको छ नि त, लिएर आऊ त।
ए ल ल,
ग्यास्ट्रिक छ क्या बाउ?
ल ल
नगर्नु है।
कता त्यो ढिलो भयो त तिमी फेरि।
के बनाएर ल्याउनु हजुर?
के होला त, के बनाउँदा? तिमीले खाजा बनाउन अप्ठ्यारो लाग्यो भने त्यतापट्टि बिस्कुट छ, बिस्कुट चिया लिएर आउनु।
ए ल ल, म बनाएर ल्याइहालेँ।
ल म त यसो गाउँतिर यसो भाले साले हेरेर आउँछु बा। हुन त बा पनि जानुभएको छ क्या अरे।
भाले
अँ तपाईँ चिया खाजा साजा खाएर बस्दै गर्नु न ल।
अलि मासु खाने बानी छैन बाउ।
ल बा मजा आउँछ तपाईँ है, चिया खाँदै गर्नु, म गएर आइहाल्छु ल।
ल ल ल ल बाबु,
चिया देऊ है बनाएर है।
गाईको कोठीमा दिल बसेछ, गाईको कोठीमा दिल बसेछ।
भयो भयो, धेरै क्यारेक्टरमा घुस्न आवश्यक छैन यहाँ। यहाँ कोही पनि छैनन् अहिले।
कसैले सुन्छ भनेर नि म्याडम
लागिज
घिज रे अलि सबै भाषा बोलौँ न। अनि के यो मुसाल काठ छोडेको बिस्कुट हो, अलि मिठो खानेकुरा छैन।
तैँले खाने नै यस्तै हो, मुसाले खाएर छोडेको होइन, मैले चाहिँ खाएर छोडे हो यो।
अनि म्याडम यस्तो खाने गर्नुभएको छ, घर त खानदानी नै छ त।
घर मात्रै खाइलाग्दो हो नि मान्छे चुइया खान। अझ त्यो छ नि सौता बनाउँदी, त्यो त झन् बेत्तरै छ। हेर हेर मेरो ज्यान मगाई खाँदा खाँदै सुकेर ठाडे। धन्नै त्यो अहिले मुन्ट्यो नि यता, त्यसले चाहिँ अलिअलि मेरो भनेको सुन्छ र कहिले काहीँ मिठो चाख्न पाइन्छ।
म्याडम सुन्नुहोस् त, आज पनि यो बुढो बालाई खसीको साँप्रो खानुपर्छ भन्नु है।
इस खाइस खसीको साप्रो, कुखुराको साप्रो नबन्ने खसीको साप्रो। यो गीत पहिला होइन, भोक लाएरै मगाएको कि नाटक गरेको छु पनि।
अब कोही देख्ला नि खायो भने त गर्नै पर्यो, नाटकै हो नि, नत्र त त्यो त पैसाको कुरो छ। बिजली म्याडमले फेरि काम कुरा पुरा भएन भने यहाँ जिउँदो फर्किनुहोस् भन्नुभएको छ। गाह्रो छ यो जागिर पनि अलिक गाह्रै रहेछ म्याडम। हेर्नुहोस्,
अनि चक्रे कति लेखस् तैँले पैसो?
पैसा त अब भर्खर 8 लाख पुग्दैछ, अब 10 जति पुऱ्याउँछ भन्नुभएको छ म्याडमले।
जे भयो नि जेनी भनेको जेनी नै हो, सधैँ माथि रहन्छ। मेरो टक्करमा चाहिँ कोही पुग्न सक्दैन।
थाहा छ नि मलाई पनि। बेला बेलामा चाहिँ नाटक पनि गर्नुपर्छ क्या। थाहा छैन नि।
ए नडरा, यहाँ मेरो अगाडि नाटक गर्नु पर्दैन, कोही छैन यहाँ, यो बुढाको आवाजमा बोल्न पर्दैन मसँग।
त्यतिखेर म्याडम कस्तो कुरा गर्नुभएको, कसैले सुनेको भए भित्ताको नि कान हुन्छ भन्छन्। अब प्लान चौपट हुन्न भने कस्तो अलिकति तरिका पुगेन भने आजसम्म दुःख गरेको सबै प्लान खत्तम।
ए तैँले क क क क नगरी बोल्न सक्दैनस् भनेको।
म्याडम कसलाई हुन्छ र यसै बोल्ने र म त जमिनै यस्तै हो रे म्याडम। न हेप्नुहोस् न यस्तो बोलो भनेर।
यो बिजुलीले पनि कस्ता कस्ता मान्छे पठाउँछ। भयो अब धेरै बोल्नु पर्दैन, चुप लागेर बस, बुझेँ मैले तेरो कुरा।
ल हेर, यो घरि घरि धारामा पानी किन आउँदैन भने त यी साइला बुढाले खोलिरहेका छन् र पो।
होइन, म त होइन, म भर्खर आउँदैछु कि मेरो घर चराले पिउने पानी पनि छैन, के गर्नु?
ल हेर, ल हेर, चराले पिउने। अब हाम्रो गाई भएकै छ, तिर्खाइ छ।
छैन
अब यसो भएदेखि के घरमा पानी नै छैन?
छैन।
अब त्यसो भए भने तपाईँ गएर भाँडा थाप्नुहोस् भयो भरको होइन, अनि आधा घन्टा पछि चाहिँ म लान्छु कि है। त्यसो गरौँ है त। ल ल, जब तपाईँ जानु गएर गाडी भाँडा भयो भरको भरिहाल्नुहोस्, म एकछिन कुरेर बस्छु बरु। के गर्नु अब, उहाँ गाईलाई पानी खुवाउनु पर्ने, क्या पानीको थोप्पो नभयो बेला साइनलाई बुढाले पानी सकिहाल्छ क्या अरे।
ल हेर, मैले त भाउजू कहाँ जानुभएछ भनेर यताउति खोजेर बसेको त यहाँ साग रोप्नु पो लाउनु भएछ। होइन भाउजू, साग खाने र भनेको तरकारी
के खानु त नानी, बकुला खाँदा खाँदा पक्का लाग्यो। अनि आज मुख फेरौँ भनेर साग पऱ्यो भने आएको म त।
हो नि त हो, मलाई खासै मन त पर्दैन साग के अरे, त्यही पनि बुवा आमालाई मनपर्छ।
हामी यो खाउँला, तपाईँलाई गुन्द्रुक साग दिउँला नि बरु।
आहा हो र, गुन्द्रुक त मलाई कस्तो मनपर्छ। हुन्छ भाउजू,
भटमा छानेर गुन्द्रुक साग होला, लसुन छँदैछ आफ्नो बारीको।
अँ हुन्छ हुन्छ भाउजू। क्या माइत छन्जेल त भाउजूहरूलाई कजाएर खाइया, आफ्नो घरमा नन्द यस्तै पर्नु भयो भने त के होला है आमा।
अब तपाईँ सोझो हुनुहुन्छ, अब घरमा राम्रो गरिहाल्छ नि। त्यस्तो नसोच्नु न, आफू राम्रो भए सबै राम्रो हुन्छ अरे क्या।
खै भाउजू, त्यो त हो, आफू भलो जगत भलो भन्छ,
त्यही त, त्यस्तो कुरा सोच्नु हुँदैन क्या। अहिले त्यो पनि अब बिहा गर्ने कहिले कहिले बिहा गर्ने मान्नुहुन्न नानीले,
गर्ने मन लाउनु कि भाउजू मलाई किन पनि बिहा गर्ने चिज
गर्नुपर्छ नि। दिन आएको छैन होला, गर्नु मन नलाग्यो होला नि त, होइन?
त्यो पनि हो, उमेरै भएन नि त मेरो।
म नि बिहा गर्दिनँ बिहा गर्दिनँ भन्दा भन्दा गरियो, अब तपाईँको भन्दा त्यत्रो भइहाल्यो।
तपाईँ आउनुभयो त हाम्रो घर उज्यालो बन्यो। अनि भाउजू एउटा कुरा सोध्छु, नढाँटी भन्नु है,
त भन्नु न।
साँच्ची हजुरको के दाइसँग भेट भएर सुरु सुरुमा कसरी लभ पऱ्यो? आफ्नो त अहिलेसम्म लभ भन्ने के हो थाहा पनि छैन।
ल नानीले पनि कस्तो कुरा सोध्नु भएको, अब कसरी भन्नु? सुरु सुरुमा त तपाईँको दाइ मलाई त मनै पर्दैन थियो, कस्तो खडुस जस्तो लाग्थ्यो। पछि पछि बोल्दै जाँदाखेरि ल परेर बिहा भएर अब तपाईँको भरमा पनि जन्मियो। अब के भन्नु, अब तपाईँको थाहा हुन्छ नि पछि।
हो भाउजू, रमाइलो रहेछ। ए भनेपछि तपाईँलाई मेरो दाइ मन पर्दैन सुरुमा?
मलाई त मन नै नपर्ने, छेउमा आयो भने रिस उठ्थ्यो, अनि बोल्नै मन लाग्थ्यो नि त, फकाउनुहुन्थ्यो क्या उहाँले, अनि पछि चाहिँ फकिन्थेँ। ल कति कुरा गर्ने, अब उहाँ ढिला भइसक्यो, भात पकाउनु साग्ने पुग्यो।
ए ल त कस्तो महँगो बसाएको यो साग।
ल हेर, हाम्रो बुढीलाई एकछिन खाली हात बस्नु हुँदैन। अब बिरामी मान्छे थपक्क न घर आराम गरेर नबसेर खोइल्यो यहाँ म गर्छु बरु। ल अब
पर्दैन के, घरमा बस्यो भने झन् मलाई गाह्रो हुन्छ। बरु यही कुटो कोदालो यसो गऱ्यो भने
आराम त गर न, एक दुई दिन दुई चार दिन त आराम गर न। यो चाहिँ नि बेलै भएको थिएन गर्ने, त्यही पनि कस्तो सहज लागेको। म गरिदिन्छु बरु, जाऊ जाऊ जाऊ, तिमी घर जाऊ जाऊ।
मलाई घरमा बस्यो भने झन् गाह्रो हुन्छ के, बरु बाहिरतिर अल्मल्यो भने अलि नदुख्या जस्तो हुन्छ।
ए के भएको होला यसो,
आमा बुवा चाहिँ के गन्थन गर्दै हुनुहुन्छ नि?
के हुनु नि यहाँ तिम्रो आमालाई एकछिन चाहिँ नि केही नगरी छु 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 छु।
गरिरहन्छन्, आराम गर भन्न भनेको फेरि होइन, यहाँ आएर खन्न थालेछन्। बरु घर लिएर जान्छौ कि जा, ए सासु बुहारी जाऊ, म यो अलिकति गोडेर आउँछु जा।
लसुन गोड्नु छ भनेको भए म गोडिदिइहाल्थेँ नि, म पनि मेलामा गएर आएको।
अब जानै पर्यो नि मेरो।
अब तिमीलाई पनि के दुःख दिनु, तिम्रै भ्याइ नभ्याइ होला, तिमी पनि एक्लो मान्छे।
ल
लड्नु होला, टाउको दुखिराखेको छ, हिँड्नु घर, बुवाले गोडेर आउनुहुन्छ।
जाऊ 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 जाऊ, यति म गरेर आउँछु ल फटाफट, जाऊ आराम गर।
म गर्छु भनेको के गर्नु?
औषधि खान बित्यो होला, औषधि खाने कतिखेर हो, फेरि खालि काम काम भनेर ज्यान चाहिँ नि भसक्कसँग आफ्नो ज्यानको ख्याल गर्नु छैन, के भन्नु यिनीहरूलाई।
बिस्तारै हिँड्छु बिस्तारै। अलिकति फुर्सद हुँदै हुँदैन हाम्रो आमालाई।
त्यही त, चिन्ता गर्ने त्यत्तिकै, कामको चाहिँ नि त्यत्तिकै।
औषधि खाएर घरमै सुतेर बस्नुपर्छ।
त्यो खाली पेटमा खाने होइन नि, औषधि केही खाएर खाऊ है।
ए मुवा
भाग्यमानी भएस्, कता हो त ढोड बोकेर? मेरो कान्छो भाइ विदेश गएको विचार त्यही त हो नि, यसो ऋण सिन थियो तिर्न ओर्न भनेर लायो, अलि पैसा जम्मा गरेर घर बनाउँछु भनेको, अब बुढी पनि भागिहाली, धन्न बच्चा थिएन र बिचरा लगेर पैसा लिएर हिँडेर भागिहाली नि। बरु ए तिमी त यति राम्री छौ, तिम्रो नाते तार्ने राम्रो होलान्, यसो कोही राम्री तिम्रो दाजुभाइ खलक दिदीबहिनीमा यसो कोही छन् केटीहरू छन् भने राम्रो बिहा गर्ने यसो दुलै खोज्देऊ न मेरो भाइलाई। पहर त 45 वर्ष त भन्यो नि भाउ, कति 45 भयो, 45 भयो
बुझ्नु होला नि मुवा।
ल है। होइन क्या, राम्रो कुल खानदान चाहियो नि, पहिला त्यता टिपटापे पर भएभरको पैसा कमाएको बिचरा मेरो भाइको लिएर भागिहाली, अब फेरि अलिकति अलिअलि कमाउने हो यताउति हामी सहयोग गरिदिउँला, घर सर बनाउँछु भन्छ बिहा गरेपछि है। राम्रो केटी सोझो भला नि छ कि मेरो भाइ, म जस्तै क्या थाहा छैन तिमीलाई। ल ल
अनि धेरै दिनमा पो आइछ त मुवा।
माइत गएपछि त्यही त हो नि, घरानी के सधैँ यिनीहरू गाई जात्रा सधैँ मेरै रिस गर्छन् ओर्छन्, आफ्नो माइत आनन्दले धोको पुऱ्याएर आएँ म त। बरु मरि आफू नि यसो माइ साइज जाऊ, कति दुःख मात्र गरिरहन्छु। माइत गयो भने आनन्दले काम गर्नु पर्दैन, कसैको टेन्सन भएन। घर त्यही त हो नि, यता बित्ने उता बित्ने, उसले पनि रिस गर्छ उसले पनि रिस गर्छ, सबै मलाई नै देखाउँछन् अर्घेलो। ल है भोलि पर्सि आउनु फेरि यसो चिया खाएर गफ गर्नु है त।
ए हस् हस् मुवा हस्।
ल यो कुरा चाहिँ याद गर नि मेरो भाइको लागि, म त्यही भएर भाइलाई यसो ल्याएको गाउँघरतिर घुमाउन।
ए हस् मुवा हस् हस् मुवा।
खै भात पकाएन भित्र, भोक लागिसक्यो, खै भात पनि पकाउने होइन।
के छोरीहरूलाई सोच नि, पकायो होला नि तेरो दुई दुईवटा स्वास्नीले, दुई दुईवटा स्वास्नी भएर नि समयमा खाना पाइनस्। जरा घिन भित्र गर।
बेलामा भात पकाउ भनेर मान्दैन, कहाँ कहाँ हिँडिरहन्छ, अनि त्यहाँबाट त्यही भएर।
स्वास्नी जति बटुली त छोरीलाई गाली गर्दो रहेछ।
के छ नातिनी, हजुर बाउ छोरो के हो गन्थनी हो?
ओ बसिरहेको आमा, ल आउँ।
दर्शन गर्छ।
ए मामा पनि आएको, मामा न दर्शन।
ल के अन्त बाटो अब एक्लै लिएर आएको नि मामालाई।
हजुर आमा भित्र
ल अनि के छ बुच्चीहरू तिमीहरू ठिक छ?
ठिकै
ल ल लिएर त मुढा सुडा के छ मामालाई लिएर ल ल
मामा भित्रै
नमस्ते मामा।
ल झोलाभित्र लिएर राख। ल ल ल अहिले दिउला पापा झिकेर अहिले दिउला है।
भर्खर आइपुग्यो। ढिलो भयो नि बाटोमा आउँदा आउँदै रात पऱ्यो तपाईँहरू, अलिक छिटो आउनु पर्दैन?
के जाममा पर्यो नि बाटोमा।
ए के कहाँ बस्नुहुन्छ? मुढा त कता गएछ?
ल चिसो पानी लिएर त मोही दोही त छैन होला, म नभएपछि चिसो पानी लिएर। भाइ के खान्छस्?
मै त बेकारी आमा सबै।
ओहो मेरो आमा पो आउनु भएछ। आमा
ढोका भयो भयो। अनि के छ हालखबर?
ठिक छ आमा।
घोप्टे काँची।
खै त कुच्चे कि थुकुनु कहाँ पुग्छ कहाँ पुग्छ। आमा बाहिर बसेर के गर्नु, हिँड्नु भित्रै गएर आनन्दले गरौँला। आमा।
हेलो बाबा, के छ हजुरको हालखबर?
ठिक छ नि हो। के हो आज त बेलुका समयमा फोन गरेछ त?
दिउँसो नि गरेको थिएँ हजुरलाई, फोन नै रिसिभ गरेको छैन।
दिउँसो त काममा थियो त, अहिले के गर्दैछौ?
सुत्न लागेको नि।
ए सुत्न लाग्यो?
कहिले आउने हजुर चाहिँ?
खै 6-7 महिना लाग्छ कि जस्तो छ।
6 महिना अझै? आमा पनि बिरामी हुनुहुन्छ,
ए के भएको रहेछ?
टाउको दुखेको रे, ज्वरो आएको रे।
ओहो ल ल, अस्पताल गएन?
भोलि स्वास्थ्य चौकी लाने भन्दै हुनुहुन्थ्यो बुवाले।
ए ल ख्याल गरेँ आमाको राम्रोसँग।
हवस्।
खाना खायो?
अँ, खाएको। हजुरले खाइस्यो?
खाना खायो। अब फेरि ड्युटी जानुपर्ने छ, काम यस्तै त हो नि।
के नाइट ड्युटी हो र?
हिजो डेमा परेको थियो, आज नाइट पऱ्यो।
कति घन्टा ड्युटी हुन्छ नि हजुरको?
ड्युटी त्यस्तै हो नि, 8 घन्टा भन्छन्, अब भने ओभर टाइम गर्नुपर्छ, के गर्नु, पैसा कमाउनै पऱ्यो।
अँ, पैसा मात्रै कमाइछ, घर आउनु पर्दैन?
घर आएर त राम्रोसँग तिमीलाई राख्नु पऱ्यो, आमा बाबुको रेखदेख गर्नु पऱ्यो, घर खर्च अलि राम्रोसँग बनाउनु पऱ्यो, घर बनाउनु छ, कमाइ त गर्नु पऱ्यो नि त बुढी।
हवस् हवस्, हजुर जहिले पनि त्यस्तै भनिसिन्छ।
अब 6 महिना कुरो नआए, यत्रो वर्ष कुरिसक्यो, 6 महिना मात्रै त हो नि।
चरीकोटबाट बाबु पनि भोलि आइसिन्छ अरे।
ए भोलि आउने अरे?
हजुर।
ए के फोन आएको थियो के भयो?
कान्छीले फोन गरेको थियो अरे, बाबुलाई नि सन्चो छैन नि त, त्यो पनि झिझेको झिझै छ, त्यही भएर स्वास्थ्य चौकी लाने भन्दै हुनुहुन्थ्यो बुवाले। बाबुलाई नि देखाउने, आमालाई नि देखाउने भोलि भन्दै हुनुहुन्थ्यो।
आमा बिराममा भनेर कहाँ आउँथ्यो होला र, अब त्यो छोरा बिरामी भनेर हतार गरेर आउला होला।
आमा पनि बिरामी अनि बाबु नि बिरामी भनेर आउनु लाग्यो होला बाबु। अनि हजुरको पिर गर्सिन्छ खालि आमाले।
मेरो के पिर गर्नु पऱ्यो, ठिकै त छु नि त्यो। अब त्यहाँ छँदैछ त अर्को चरीकोटबाट आइरहेको छ त भाइ, अब बस्ला नि त अब एक हप्ता।
भाइको ठाउँमा भाइलाई माया गर्सिन्छ आमाले, हजुरको ठाउँमा हजुर नै माया गर्सिन्छ।
त्यसो हो भने म छोरो हो नि, जेठो छोरो, किन माया नगरोस्?
र साह्रै असल के हाम्रो बुवा आमा चाहिँ है बाबा।
तपाईँ भाग्यमानी हो नि, सासु ससुरा जस्तो बुहारी पाउनु।
हो, मलाई पनि भाग्यमानी बुहारी जस्तो लाग्छ।
ल त ल हुन्छ, सुत, म पनि अब ड्युटी लाग्नु बेला भयो।
हस् बाबा, हस्, ल बाई ल।
होइन महारानी, तिम्रो ससुरा बुहारीले के गर्नु खोजे? मती बिग्रियो रे मेरो, मती त तिमीहरूको बिग्रिरहेछ। अनि त्यो बुढो को त? मैले त बाउको पो कुनै नातेदार होला अथवा साथी होला भनेको त आज बुझ्दै गयो त झारफुक गर्न आयो अरे।
अनि मैले ल्याएको भन्ने ठान्नु भएको तपाईँले?
त्यो कसले ल्यायो त नि? कसरी आइपुग्यो त्यो?
तपाईँकै बुवाले लिएर आएको थाहा नि तपाईँलाई?
मती बिग्रियो रे, के बिग्रियो रे, मती तिमीहरूको बिग्रिन्छ मैले विचार गर्दाखेरि।
थाहा छ, थाहा छ, कसको के बिग्रियो भन्ने कुरा थाहा छ, राम्रोसँग थाहा छ मलाई।
विचार गर है, विचार गर, धेरै दुःख पाउला फेरि।
पाइ त रहेको छु नि, योभन्दा बढी के पाउने हो?
मुख मुनाल फेरि मुख मुनाल्न थाल्यो। अस्तिदेखि भनेको छ त के नगर भनेर। फेरि त्यो बुढोले फेरि थोरै खाने होइन, फेरि घरिघरि के ल्यायो भनेको छ, के ल्यायो भनेको छ, के ल्यायो भनेको छ। अहिले त्यो अनिलले थाहा पायो भए फेरि के पो गर्छ तिमीलाई? हुरुक्क त्यो बोतल निकाल्यो भने निकाल, नत्र म तँलाई नै यो घरबाट निकालिदिन्छु।
कस्तो सजिलो है, घरबाट निकालिदिन्छु रे। पहिल्यै निकाल्नु भएको थियो, म माइत गएर बसेको पनि थिएँ, लिन नगए भने हुन्थ्यो नि। आखिरीमा अहिले आएर सौता ल्याएर भित्र्याउनु नै रहेछ, अर्कै केटी रेडी बनाएर राखेको रहेछ। किन मलाई त्यस्तो गर्नुभएको? तपाईँको इज्जत जान्छ, यो घरको इज्जत जान्छ भनेर तपाईँले मात्रै होइन, तपाईँको त्यो कान्छी स्वास्नीले पिट्दाखेरि पनि म खपेर बसिरहेको छु। मलाई धेरै टेन्सन नदिनु तपाईँ। तपाईँ पहिलाबाट कति परिवर्तन हुनुभएको छ, तपाईँ पहिला मलाई कति माया गर्नुहुन्थ्यो त्यो मलाई राम्रोसँग थाहा छ। यस्तै टेन्सन दिँदै दिँदै जानुभयो भने कुन दिन पासो लाएर मरिदिन्छु, छोरीहरूको बिजोग होला। यति कुरा याद गर्नु, अरू कुरो म केही पनि भन्दिनँ।
मर नि त मर, गएर मर, डोरी ल्याइदिउँ। भिरमा जाने गाईले राम भन्नु सकिन्छ, कहाँ थाम्न सकिँदैन।
ए आइपुगिस् त, किन ढिलो आने अनि?
स्कुल लाने काम छ आज।
ए ल ल,
अनि मम्मी खाजा के हो आज?
मकै भुटेर राखिदिएको छु खान। अनि किन ढिलो नि?
स्कुलमा काम थियो भनेर।
ए
ठुली के हो मरि अरारी भएर काम गर्दैछौ, के हो सन्चो छैन कि क्या?
होइन मम्मी,
अनि ठुली अनि ठुल्ठुला दाउरा छैन के यत्र सानो सानो ठेउका ठेउका बाल्ला?
दाउरा त छ नि, चिर्नी आफू सक्दिनँ। अब चिर्ने मान्छे कहाँ गएको थाहा छैन। अब आफू एक्लै छु, कहिले पत्कार सोध्न हिँड, कहिले अर्को मेला हिँड, कहिले कहाँ जाऊ, अनि कसरी?
ल ल ल ल बोबो ठुली यसो घर बस्या बेला यसो चिर्न लगाउनु नि त, आई मान्छेले नसके। ल जाउ त अब यतिखेर यो दाउरा कतिखेर चिया खाने होला, मलाई चियाको तलबल लाएर आएको भने दुध नभएर घर जाउ त ठुली एक कप चिया तातो बनाउन मलाई।
ल ल बस्नु। बाबु मम्मीलाई हिटो ल्याएर दे।
चकटी सकटी छैन यसो सुकुल सुकुल मुढा। ल्याउ त ठुली, म त यसो बाहिरतिर बस्छु। ल ल ल छिटो गरेर ल्या त मलाई, यसो छ भने यसो दुई तिनवटा बिस्कुट पनि ल्या, भोक पनि लागिछ आफूलाई त।
लिनु मम्मी,
ल यसो बिस्कुट सिस्कुट छैन
मकै खाने।
दाँतै यहाँ दुखिरहेछ आफूलाई।
अनि मम्मी घर दुईजना बुहारीले चिया पकाएर दिएन नि?
कुरा कुरा गरे कुरैको दुःख, जति भाँडा उति चुपुरको भने आएको। अब छोरालाई यसो होला दुईटी मिलेर बस्लान् राम्रो होला घर व्यवहार भनेर ल्याएको, अहिले त आफैलाई चाहिँ यहाँ कुरकुरा हान्नु जस्तो भइछ। एउटी सिँगारेर मात्र बस्ने, अर्को जतिखेर पनि रिस गर्ने, बिराला बिराली जस्तो लडाइ लडाइ गर्छ। दिक्क लाग्यो यो दुइटा स्वास्नी बिहा नि काम रहेछ।
हुन त दुईटा बिहा गर्ने नि तपाईँकै रहर हो मम्मी।
नभन नभन क्या ठुली भन्न पायो भनेर यस्तो दिन आउला भन्ने थाहा थियो र? झन् राम्रै होला छोरा पनि छोरो ढिकुरीको पुजारी जन्मेला भनेर आफूलाई गाउँघरमा साल्ने हिँडाउला छोरा मेरो नाति भयो भनेर। अब के अरे भइहाल्यो।
आमालाई पनि ठिक्क परेछ। अब त्यस्तो सोझी आन्टीलाई त्यो सौता हाल्नु भनेर कसले भनेको थियो त?
उम्रे दिन पात धेरै नकराए जिरे खोर्सानी सिकाउँछस्, भोलि पछि ठुलो भएपछि तँलाई पनि त्यस्तै पर्छ नि थाहा पाउँछस्। आफ्नो उमेर आएर आफ्नो ट्याम भएपछि सबै कुरा थाहा हुन्छ के, रहर कसलाई हुन्छ र?
कसैले पनि गर्दैन, मैले त के कति न।
किन यो तिखे भएको भने
तपाईँलाई त हेर्नु न कति पाप लाग्छ।
त त्यही मलाई कति पाप लाग्छ भने हेरेर पर्खेर बस्या त यता त छन् नाति भन त हेर्नु।
अब पहिला चिया खान आउनु हुन थियो, अहिले चिया खान आउनु पर्यो। अब हेर्नु न के के हुन्छ।
अब आफ्नो छोरा बुहारीका नयाँ कहाँ जानु त, गाउँमा अन्त जानु, दुनियाँले कुरा काट्दैनन्। के संस्कार सिकाएको भने त्यो बच्चालाई के के भन्छ त?
अब आमाले संस्कारका कुरा गरे, तपाईँले आमा बाउलाई जे सिकाए मैले पनि त्यही सिकाए त हो नि।
आजकलका बच्चाहरूलाई नि कुची कुची सिलौटा राखेर मार्नु जस्तो यस्ता छन्, यस्ताका लागि मर्नु छ, हत्या हाल्नु छ जिन्दगीभर। अनि यसो सिकाउनु पर्छ नि छोरालाई, ठुला मान्छे त बोली यही हो तरिका।
के भन्नु आमा, अहिलेको बच्चालाई भनिसाथै छ भनेर तपाईँ त जान्नुहुन्छ त।
खै हाम्रो बच्चाले ठुला मान्छे बोल्दा चुप्प लाएर बस्थे, त्यही संस्कार हुर्के हो बाउ। छोरो चाहिँ तिमी गोता गयो जस्तै छ।
हो, हाम्रो हजुरआमाले राम्रो संस्कार सिकाएर हाम्रो अङ्कलले दुई दुईवटा बुढी बिहे गरेका छन्।
हेर न यो के भएको होला होइन ठुली, के संस्कार सिकाएको? यो त तिम्रो माइती गोता तिमी गोता गए जस्तै छ। मेरो छोरो त यस्तो थिएन, आफूभन्दा ठुला बोल्दाखेरि हेर न भित्रबाट सब जवाब शीघ्र शीघ्र थुतेर फालिदिन्छु। अनि म त झन् घर आएर टेन्सन मर यहाँ आयो, झन् यिनीहरू यहाँ छन् 420।
होइन क्या मम्मी, बच्चा हो अनि छोडिदिनु न, त्यसले भनेर चित्त दुखाउने हो र नि तपाईँ पनि।
होइन यस्तो तरिकाले नि बोल्ने हो त हजुरआमालाई? के भएको पहिला थिएन यस्तो, यो आजकल के भएको बच्चाहरूलाई?
निस्केर गइहाल्नु यहाँबाट। सधैँ जति गरे पनि नहुने, आजै निस्केर गइहाल्छ।
ए बुढो, यो कुच्चेकलाई अझै कुट्नु त।
बल्ल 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 गरिरहेको छ, बल्ल बल्ल मेरो आमा पनि भर्खर फर्किनु भएको छ। सब काहीँ नआउने, जति गरे पनि नहुने यसलाई गइहाल्यो यहाँबाट, निस्केर गइहाल। सबै सबै निकालेर फालिदिन्छु, मारिदिनुपर्छ यसलाई। अहिले निस्केर गयो त।
साहब के गरे?
ए तिमी कुटेका कुटाउन यो गुन्जिया पनि किन मर्नु खोज्या तिमीहरू?
ए नानी उठ उठ बाउ,
झगडा गरेर
मलाई यो मेरो छोरी तपाईँलाई यसै गरी पिट्न दिया हो? तपाईँहरूको घर मैले मेरो छोरी दिएको यही अवस्था देख्न निम्ति तपाईँहरूलाई यसै गरेर मैले छोरी सुम्पिया हो? मैले कत्रो माया ममताले हुर्काएको छोरी।
के भयो तिमीहरूको फेरि? के गरे यो नाटक? के भएको? किन रोकियो?
केही होइन आमा।
यसो केही छोको छैन, रोएर डाँकै डाल्छ मान्छे। के के न गरे
के आँखाले देखे आँगना यसरी ल्याएर पछारेर अझ पिट्नलाई यसै गरी पिट्न दिया हो? शरम छैन तपाईँहरूलाई, लाज छैन? अनि सम्झिने चाहिँ तपाईँ के हेरेर बसेको?
के थाहा बुढाबुढीको झगडा, मलाई के थाहा, म आफ्नै धुना
ल भयो,
लोग्ने स्वास्नीको झगडा हुँदैन त, तपाईँको घरमा बुढीको झगडा हुन्न?
लोग्ने स्वास्नीको झगडा भन्दैमा यसरी यो को यो मान्छे मेरो छोरीलाई यसरी आँगना ल्याएर पछार्नु, तपाईँले एक शब्द बोल्नु सक्नु?
ए बुढा, कसलाई को भन्या? म यो घरको महारानी हो।
होइन सम्झिदिन्छु, कुरा के हो प्रश्न भन्नु पर्यो। यो नानी को हो यो घरको?
ठिकै त हो नि, उसले अहिले जे हो नि त्यही हो। अब हाम्रो घर के मालिक नि, अब मेरो छोरा बुढी भइन त मालिक नि महारानी।
मकै चाहिँ बाक्लो भएछ है बुवा।
त्यही भने
यो लसुनमा हाले भएर हो क्या। हुन त यो
होइन यो
लसुन उखालेपछि त फेरि पातलै हुन्छ नि।
अनि छोरी हेर, पहिला उमेर बलको जोडमा मैले दुईजनाले गर्ने काम म एक्लैले गरेर दुईजनाको ज्याला ल्याउँथेँ। अब अहिले त उमेर गएछ बाबै, यति खन्दा पनि मलाई त कस्तो गाह्रो भयो।
बुवा थकाइ मार्नु न त एकछिन।
होइन ए नानी, तँ पनि कति मरिमेट्छस्, एकछिन बसौँ हिँड।
हुन्छ हुन्छ।
ल के
अब बुवा आराम गरेर बस्नु, काम नगर्नु भने बुवालाई अब सक् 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 लाग्छ त नि।
तै पनि गरिराखे बानी बाबै। अब तँ एक्लीले गरेर कहिले सिद्ध्याउँछस् भनेर तँलाई सहयोग गर्न आएको नि।
बुवा हुन त भन्यो भने बुवा मान्दै मान्नुहुन्न। अब त यो बारी कसैलाई कमाउन दिने हुन्थ्यो नि बुवा। अब अहिले पो म आएको छु 2-4 दिनको लागि, अनि अब मैले गरेको छु। अब भोलि पर्सि तपाईँले सक्नुहुन्न, यत्रो धेरै बारी छ, कसैलाई कमाउनु दिनुहुन्न।
ए नानी, कमाउन त दिने, कसरी दिने? मान्छे उहाँ नकमाएर बाझै राखेका छन्। अहिले अब दिएर के गर्नु भने कति दिन्छन् तिनले, दिँदैनन्, आफ्नै जग्गा बाँझो राखिरहेका छन्। ल भन त, अब आफूले ज्यानले सकुन्जेलसम्म गर्छु। यसो छोरी पनि कहिलेकाहीँ आइहाल्छेस्, सकुन्जेलसम्म गर्ने, दुई चार गेडा अन्न भित्र्याउँछु, सकिनँ भने बरु बाझै रहोस्।
आ बुवा तपाईँ यस्तै जिद्दी गर्नुहुन्छ जहिले। अनि अब कति सक्नुहुन्छ भन्नु त, त्यहाँमाथि यत्रो दमको रोगी भएको मान्छे 2-4 कोदालो खन्दै थाक्नुहुन्छ।
गाह्रो छ।
अब घरमा एउटा गाई पनि छ, त्यो गाई पनि नपाल्नु न बुवा भनेर टेर्नुहुन्न। अब अलिअलि खर्च बेला बेला म छोडिदिइहाल्छु बुवा, त्यही पनि त्यो अलिअलि ब्याजमा लगाएको पैसा उठाएर खाए पनि बुवालाई पुग्छ क्या, एक बोरा चामल ल्याए पनि पुग्छ त, गर्नु पर्दैन भन्छु झन् खालि।
के हेर्छेस् बाबै, पहिला दही दुध खाएको बानी टुटिया छैन, यसो कहिलेकाहीँ मोहीको कुर्को पिउन पाइयो। बुढो भई दुध पनि त एक एक गिलास खाँदा अलिकति आडै हुन्छ। गाई नपालेर के गर्नु, सकुन्जेलसम्म गर्ने हो, नसके खन्ना जे होला होला।
बरु म दुध ठेक्का गरिदिन्थेँ नि, नगर्नु न बुवा भनेर टेर्नुहुन्न, कति दिन पो सक्नुहुन्छ अब, खेताला पाइँदैन एक त भने बेलामा।
अब अहिले बाहिर बजारमा किने दुध खाइ साध्य छ र बाबै? त्यो के के मिसाएको हुन्छ, मिसाएको हुन्छ, के पाउडर हाले हुन्छ, गतिलो हुँदैन। पहिला हामीले घरको दुध ततायो, के अरे कुँडोमा छोक्रा केही लाग्दैन, त्यही कुरौनी अलिअलि टाँसिन्छ। अहिले किनेर ल्याएको दुध त्यो तताएपछि पिँधमा यति छोक्रा बसिया हुन्छ, के काम?
अब अहिले त अब कहाँ त्यस्तो पिएर खान पाउनु र बुवा, अब आफूले दुःख गरेर खानु त आयो। अब गर्ने बेला त गर्नुभयो त भने यत्रो पहिला त्यत्रो त्यत्रो खेती धान्नु भएको एक्लै त्यत्रो गर्नुभयो, अब त उमेरले नि दिँदैन, यत्रो 70 75 80 वर्ष भइसक्नुभयो, अब पनि अब कोदालो खन्छु भनेर हुन्छ त? छोरीले भनेको नि मान्नु क्या बुवा, खालि जहिले जित्नुहुन्छ।
लौ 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 तेरो लौ ल
यो कोदालो चाहिँ लास्टै ठुलो भएछ क्या बुवा।
है नानी, यहाँ त त्यो हाम्रो घर ब्याग पनि बोकिया छ, सेतो गन्जी पनि लगाएको छ भने को त्यो मान्छे उभिया?
ए तपाईँको ज्वाइँ साहबको सवारी भएछ बुवा,
ए हो र, तँलाई लिन आएका होला।
लिन आयो नि म जान्न त।
किन नजानु नि? ज्वाइँलाई चाहिँ न मान्छे पिर पार्नु हुँदैन नि, त्यत्तिकै आएका छन् ज्वाइँ, तँलाई लिनै आएका हुन्। ल हिँड घर जाउँ, हिँड। अहिले ल ल ल ल हिँड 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 आइज।
घर आएर मेला दुई कोदालो खन्न पाएन, केलाई सवारी भएछ?
ए बुवा नमस्ते।
ए ज्वाइँ पो आउनुभयो, अनि ल यहाँ बसौँ होला, यस्तै छ के।
ए सबै त्यस्तै हो नि,
बसौँ। अनि के छ त हालखबर ज्वाइँ साहब?
ठिकै छ बुवा अहिलेसम्म।
अनि सम्झी सम्झिन्ज्यूलाई सन्चै होला।
अहिलेसम्म भगवान्को कृपाले गर्दा सबै ठिकै छ बुवा।
ए अनि तपाईँको निम्ति भनेर मैले त बाटामा काँडाको बार लगाइदिएको थिएँ, त्यो काँडा बारै पन्छाएर आउनुभयो छ त, कति कामले आउनुभयो भनेर सोध्न पनि ज्वाइँले नमिल्ने कि बाटो यही पर्या भएर पानी तिर्खा लाएर पानी खान आएको त होइन।
बाबा पनि कस्तो गर्नुहुन्छ। म लक्ष्मी लिन अब
ए लक्ष्मीले लिन आउनुभएको, अहिले त लक्ष्मीको आवश्यक पर्यो। तपाईँलाई त अहिले आनन्दै होला नि, रक्सी जाँड धोकेर आए पनि छेकथुन गर्ने मान्छे छैन, घरमा अशान्ति मचाउने पनि छैनन्। तपाईँहरूलाई त अहिले आनन्द होला नि होइन र? मेरो छोरी भएर पो तपाईँलाई अप्ठ्यारो पर्यो, अहिले लक्ष्मीको के खाँचो परेर आउनुभयो तपाईँ लिनलाई?
के गर्नु भयो अब घरमा परको सिंह परस नसार्ने, अब दाजुभाइसँग सधैँ किचकिच गरिराख्ने, अब के कुरो चित्त बुझेन भनेर मैले सल्लाह गर्नु खोज्दा माइतमा स्वाट्ट भागेर आइहाल्छ। अब मैले के भन्नु
तपाईँले भनेको कुरो सही हो ज्वाइँ साहब, तपाईँहरू साह्रै राम्रा, धेरै असल, मेरै छोरी र चाहिँ खराब, तपाईँ राम्रो, तपाईँको आमा असाध्यै असल।
बस बा सबै कुरो गर्नुहोस्, मेरो आमाको बारेमा कुरो नगर्नुहोस् तपाईँ।
ए तपाईँलाई तपाईँको आमाको बारेमा यति कुरा गर्दा त चित्त दुख्छ भने मैले त आमा बिनाको छोरी बालकैदेखि माया ममता दिएर स्याहार सुसार गरेर हुर्काकी छोरी आज तपाईँलाई जिम्मा लाउँदा सदा सदा रोएर बस्नुपर्दा मलाई कति चित्त दुख्यो होला। तपाईँले सम्झिनुभयो? मैले मेरो छोरी तपाईँलाई दिएको, तपाईँको आमालाई दिए हो मैले? बुझ्नुहुन्छ जानलाई?
बा अब जानी नजानी मबाट पनि ठुलो गल्ती भयो होला। अब गाउँलेले पनि तिम्रो बुढी कहाँ गयो भनेर सबैले खोज तलास गर्न थाल्यो। अब हुँदा हुँदा घरतिर पनि त्यस्तै हल्ला चल्न थालेको छ। अब एकचोटिले माफ गरिदिनु भयो, अबदेखि त्यस्तो कहिले रुने पार्दिनँ म।
हेर्नुहोस्, मैले मेरो छोरीलाई धेरैपल्ट सम्झाइ बुझाइ गरेर फकाएर पठाउने गरेको थिएँ। अब चाहिँ म यत्तिकै पठाउनेवाला छैन, किनभने त्यसको आँसु मैले हेर्न सकिनँ, बुझ्नुभयो? अब तपाईँको नासो हो, सक्नुहुन्छ भने तपाईँले नै सम्झाइ बुझाइ फकाइ के गर्नुपर्छ गरेर लानुहोस्। तर तपाईँले मेरो छोरी लानुभन्दा अगाडि मेरो दाजुसँग सल्लाह गरेर दुई दाजुभाइको सल्लाह अनुसार मात्रै पठाउँछु। ए भनेपछि मेरै छोरीमाथि सौता आएर मेरो छोरीलाई यो दुर्गति गर्ने होइन, तपाईँले इन्साफ गर्न सक्नुहुन्न? छोरी, म के सुन्दैछु? के यो कुरा सत्य हो? यत्रो अत्याचार हुँदा पनि तैँले मलाई केही भनिनस् है? तेरो बाउ मर्या थियो। अब छोरी यो घर आ, एकछिन पनि म टिक्न दिन्न। ल हिँड बा, ल।
बिन्ती छ सकिदेऊ, मेरो वचन सुनिदिनु होला।